हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि नयाँ रेसिपीको साथमा आइसकेकी छु। आजको रेसिपी हजुरहरूसँग सेयर गर्नको लागि एकदमै स्वादिलो मिठो बनेर तयार हुने सोयाबिनको सुख्खा पिरो अचार रेसिपी लिएर आएकी छु। यो रेसिपी थोरै सामानबाट तयार हुन्छ र एकचोटि बनाएर महिनौसम्म हजुरहरूले मजाले छिटो मिठो तरिकाले चाहिँ प्रयोगमा ल्याउन सक्नुहुनेछ। यसको लागि मैले यहाँ थोरै 500 ग्राम सोयाबिनलाई लिएकी छु। अब भने हामीले सोयाबिनलाई चाहिँ दुई तीन चोटि चाहिँ मजाले पखालिदिउँ पानीमा राखेर। हामीले चाहिँ यसलाई मजाले पानीमा राखेर तातो पानीमा हल्का डुबाएर राख्नुपर्ने हुन्छ केही समयको लागि। यसो गर्दा चाहिँ हामीले फ्राई गर्दाखेरि चाहिँ यो कस्तो हुन्छ, तेल चाहिँ थोरै सोस्ने हुन्छ कि त्यति ज्यादा लाग्दैन। अब भने म यसलाई चाहिँ तातो पानीमा चाहिँ भिजाएर राख्नेछु। अब भने देख्न सक्नुहुन्छ सोयाबिन मजाले भिजेर चाहिँ नरम भइसकेको छ। म सबै यो सोयाबिनलाई चाहिँ सुक्खा बनाउन लागि चाहिँ सबै पानी यसरी निकाल्दैछु। देख्न सक्नुहुन्छ सबै पानी चाहिँ मैले निकालिसकेको छु सोयाबिनबाट। यो चाहिँ मजाले सुक्खा भइसकेको छ। अब भने म यसलाई मसिनो गरेर पिस पिस काट्नेछु। फाइनल साथीहरू, म चाहिँ यहाँ काटिसकेको छु, देख्न सक्नुहुन्छ। अब भने म यसलाई फ्राई गर्छु, तेलमा ताल्नेछु। मैले चाहिँ यहाँनिर यसरी सेपमा काटेको छु। तपाईँहरू जसरी काट्नुहुन्छ नि त, अब यसरी गर्दा पनि छिट्टै हुन्छ, हातले पनि काट्दा पनि छिट्टै हुन्छ। जे गर्नुहोस् तपाईँले, तर अलिकति मसिनो बनाउनुहोस्, खाँदा अलिक सजिलो हुन्छ र तेल पनि धेरै सोस्दैन यसरी अलिकति मसिनो बनायो भने। अब भने म यसलाई पहिलाचोटि चाहिँ म कुन कुन मसला तार्छु यसको लागि है, भिडियोमा कन्टिन्यू रहनु होला। म चाहिँ यहाँ मसलाको लागि चाहिँ सबैभन्दा पहिला कराईलाई बसालेको छु। अब भने म सबैभन्दा पहिला भुट्न गइरहेको छु यो सेतो तिललाई चाहिँ, जो मैले यहाँ रेडी बनाएको छु। यसलाई हामीले हल्का फ्राई गरिदिउँ। हाम्रो यतिको भइसक्यो। अब भने म यसलाई निकाल्छु। अब यसको साथमा फेरि म अचारमा लाउनको लागि चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ भटमासलाई लिएको छु। यसलाई म फेरि यहाँनिर हल्का भुट्न गइरहेको छु। मैले चाहिँ यो भिजाएर सफा गरेर पनि धोएर राखेको। यो पनि लगभग लगभग भुटिसकेको छ, देख्न सक्नुहुन्छ। कराई पनि कालो भइगयो है साथीहरू, यो भिजाएर मैले पुरा ढड्याएको थिएँ नि त, त्यसको कलर लाग्यो। अब भने म यसलाई निकाल्न गइरहेको छु है। यो चाहिँ हाम्रो भटमासको चाहिँ दानाको चाहिँ यो भिजाउँदाखेरिको कलर लागेछ। मलाई अब यो तेल तातिँदैछ। अब म यसमा सोयाबिनलाई तार्छु है त साथीहरू। हाम्रो चाहिँ सोयाबिनको लागि चाहिँ तेल रेडी भइसकेको छ। अब भने म यसलाई यहाँ ताल्दैछु, थोरै थोरै गरेर तार्दैछु। यसरी चलाउँदै तार्नुपर्छ। देख्न सक्नुहुन्छ यो चाहिँ मजाले गोल्डन कलरको चेन्ज भइसकेको छ। यो चाहिँ मजाले खराइसकेको छु मैले। अब चाहिँ म यसलाई निकाल्न गइरहेको छु।
मैले चाहिँ यो सोयाबिनलाई चाहिँ सबै तेलमा चाहिँ फ्राई गरिसकेको छु, देख्न सक्नुहुन्छ एकदम यस्तो मजाले खरिएको छ कि। अब भने म यसलाई चाहिनेको लागि चाहिँ खोर्सानीलाई चाहिँ फ्राई गर्नु गइरहेको छु। मैले चाहिँ सोयाबिन तारिसकेको तेलमा नै यो मसिनो गरी पिस पिस गरेर यसरी लाम्चो लाम्चो आकारमा काटेको लसुनलाई चाहिँ फ्राई गर्न गइरहेको छु। यो चाहिँ हामीले जसरी ओखलमा कुटेर मिक्सर गरेर चलाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यसरी अचार खाँदाखेरि चाहिँ यसरी लामो लामो सर्लक सर्लक मुखमा परेको चाहिँ एकदम मनपर्छ र मैले पनि यही लामो लामो सेपमा चाहिँ काटेको छु। तपाईँहरूको इच्छा जसरी काट्नुहुन्छ। म चाहिँ अब यसलाई यही तेलमा चाहिँ खर्याउनु गइरहेको छु। हामीले चाहिँ यसलाई मजाले गोल्डन कलर आइन्जेलसम्म चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो कलर चेन्ज भइसकेको छ। अब भने म सबै लसुनलाई चाहिँ फ्राई गरेको लसुनलाई चाहिँ निकाल्छु। देख्न सक्नुहुन्छ लसुनको चाहिँ टेस्ट एकदम मिठो मिठो हुन्छ नि त, फ्लेभर टेस्ट है। अब भने यही तेलमा बाँकी रहेको तेलमा म खोर्सानीलाई पनि फ्राई गर्न गइरहेको छु। हामीलाई एक्स्ट्रा तेल चाहिँ चाहिँदैन, त्यति ज्यादा तेल चाहिँदैन। जब हामीले सोयाबिनलाई चाहिँ मजाले तातो पानीमा चाहिँ भिजाएर चाहिँ फ्राई गऱ्यौँ भने तेल त्यति धेरै लाग्दैन नि त। अब हामीले खोर्सानी एकैछिन फ्राई गरिदिउँ, ज्यादा टाइम लाग्दैन खोर्सानीलाई। खोर्सानी पनि रेडी भइसकेको छ। अब भने म सबै खोर्सानी निकाल्छु। एकछिन ठन्डाको लागि हामीले खोर्सानीलाई पनि साइड। अब भने मैले यहाँ थोरै तेललाई चाहिँ बाहिर राखेर चाहिँ थोरै तेल चाहिँ मैले कराईमा राखेको छु, जसमा चाहिँ मैले अलरेडी भुटेर बनाएको यो तोरीको दाना, मेथीको दाना र धनियाँको दाना सबैलाई मसिनो मिक्सर गरेर राखेको मसलालाई चाहिँ म एकैछिन तेलमा पकाइदिन्छु। हामीले यो चाहिँ माथिबाट राख्दा पनि हुन्छ, तर हामीले तेलमा फ्राई गरिसकेको मसलाको टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट आउँछ, आफ्नो आफ्नो स्वाद अनुसार इच्छा अनुसार हो। मैले चाहिँ यसरी नै राखिदिएको छु, हजुरहरूले माथिबाट पनि राख्न सक्नुहुन्छ, किनभने अलरेडी भुटिसकेको मसला हो। तर तेलको फ्राईको हुन्छ नि टेस्ट स्मेल अलिकति डिफ्रेन्ट हुन्छ। सो मलाई चाहिँ यो फ्राई गरिदिएको छु। अब भने मैले जुन सबै तारेर राखेको सोयाबिनलाई चाहिँ यही मसला पाकेको मसलामा चाहिँ राखिदिँदैछु। हामीले यसलाई मजाले मिक्स गरिदिउँ। यसरी मजाले मिक्स गरेपछि चाहिँ यो तातो तातै हुँदाखेरि चाहिँ सबै तेल चाहिँ सोयाबिनभित्र नुन तेल जुन मसलाहरू सबै सोयाबिनभित्र मिसिन्छ नि त, त्यही भएर हामीले चाहिँ यसरी पस्छ मिसिन्छ। त्यही भएर हामीले चाहिँ एकछिन यसलाई तातो तातै फ्राई गरिदिउँ र सेलाउनु लागि छाडिदिउँ। अब भने म यता खोर्सानीलाई मिक्स गर्न गइरहेको छु मिक्सर जारमा चाहिँ यसलाई राखेर। यो चाहिँ मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ पटक पटक भाँचिन्छ। यसलाई पिस्न एकदम सजिलो छ। ओके, मैले चाहिँ यहाँ खोर्सानीलाई पनि मिक्स गरिसकेको छु, मजाले यहाँनिर मिक्सर भएको छ। अब भने म अचार बनाउनेतर्फ लाग्छु। अचारमा चाहिँ मसला लाउन सबैभन्दा पहिला मैले यहाँ सेलिएको सोयाबिनलाई राखेको छु, जसमा चाहिँ मैले दुई चारवटा चाहिँ खोर्सानी सुकेकोलाई चाहिँ फ्राई गरेको सुकेको खोर्सानीलाई चाहिँ राखेको छु डल्लो डल्लै। यो चाहिँ अचार देख्दा राम्रो देखिन्छ र पछि टोकेर खानु पनि सजिलो हुन्छ। अब यसको साथमा मैले यहाँनिर सेतो तिललाई पनि राखिदिएको छु, जुन भुटेर राखेको थिएँ त्यसलाई पनि म यहाँ राखिदिन्छु। मैले सेतो तिललाई चाहिँ अलिकति ज्यादा राखेको छु, किन सेतो तिल मलाई एकदम मनपर्छ। अनि यो सोयाबिनको जब हामीले अचार खाँदाखेरि चाहिँ सेतो तिलको टेस्ट चाहिँ अलिकति बढी छ भने चाहिँ यसले अझै मिठास प्लस गर्छ नि त। यसको साथमा मैले यहाँ भुटेर राखेको भटमासलाई पनि राखिदिँदैछु। भटमास छ भने राख्दा हुन्छ, छैन नराख्दा, तर राख्दाखेरि अझै मिठो नै हुन्छ, मिठो प्लस गर्छ।
यसको साथमा मैले यहाँ लसुनलाई पनि फ्राई गरेको थिएँ, त्यसलाई पनि म यहीँ राखिदिँदैछु।
अनि यसको साथमा मैले यो पिसेर राखेको चाहिँ एकदम पिरोको लागि हो, यो खुर्सानीलाई पनि यहाँ राखिदिएँ, यसरी राखिदिउँ। कति पिरो चाहनुहुन्छ राख्नु होला। यो चाहिँ खुर्सानी एकदम पिरो छ र पनि मैले चाहिँ यहाँ राखिदिँदैछु। अनि यसको साथमा मैले यो थोरै काश्मिरी मिर्चलाई पनि राखिदिएको छु। अनि लास्टमा मैले यहाँ थोरै चाहिँ नुनलाई पनि राख्दैछु। नुन मैले अघि तेलमा पनि राखेको थिएँ, यो चाहिँ हामीले सोयाबिनमा अलरेडी लागिसकेको छ, आफ्नो आवश्यकता अनुसार राखिदिउँ। अब सबैलाई राम्ररी मजाले मिक्स गरिदिउँ। अब हाम्रो चाहिँ सेतो तिल थोरै ज्यादा भएको छ, तर मलाई सेतो तिल एकदम मनपर्ने भएकोले चाहिँ यो सेतो तिल अलिक ज्यादै राखेको छु, किनभने यसले एकदम जेलाई पनि टेसिलो बनाउँछ नि त। त्यही भएर म चाहिँ प्रायः चाहिँ सेतो तिल राख्ने ठाउँमा चाहिँ जे पनि अलिकति धेरै राख्छु सेतो तिललाई चाहिँ। कस्तो मिठो स्मेल आइरहेको छ। ल तपाईँहरूलाई चाहिँ अब मैले चाहिँ यहाँ अचार राख्नको लागि चाहिँ यहाँ बट्टा लिइसकेको छु। यो त हामीले त्यति खाँदिराख्नु पर्दैन, त्यही भएर मैले यो चम्चीले नै राखिदिँदैछु। यो पनि राख्न सक्नुहुन्छ। मेरो चाहिँ हर्लिक्सको बट्टामा जहिले अचार हुन्छ साथीहरू, किनभने हर्लिक्सको बट्टा घरभरि छ नि, त्यही भएर बट्टा किन्नै पर्दैन मलाई चाहिँ। पुग्दैन कि भनेर किन्नुपर्छ, एक दुईवटा चाहिँ थपिहाल्यो भने, नत्र एक्स्ट्रा हाम्रो चाहिँ यसरी नपुगेको बेलामा चाहिँ यसरी हर्लिक्सको बट्टामै खाँदिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ सोयाबिनको अचार चाहिँ यत्तिको बनिएको छ।
यति टेसिलो र यति मिठो बनिएको छ नि, तपाईहरू पनि यसरी बनाएर स्टोर गरेर राख्नुहोला। यति गरिसकेपछि चाहिँ हामीले जुनै समयमा जेसँग पनि यसलाई प्रयोगमा ल्याउन सकिनेछ। र आजको मेरो सोयाबिनको सुख्खा पिरो अचार रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो, कृपया भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला र च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ च्यानलमा जोडिन सक्नुहुनेछ। यति भन्दै आजको मेरो पकवान भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त बाई बाई साथीहरू।